यथार्थ अमर स्वरूपको बारेमा महारामायणको आधारमा ब्रह्म यज्ञको रूपमा यो साप्ताहिक हिजो शनिबारदेखि आउने शुक्रबार तक साप्ताहिक महायज्ञको रूपमा सबैको यथार्थ स्वरूपको वर्णन महारामायणको आधार, यसलाई वासिष्ठ रामायण पनि भनिन्छ, वासिष्ठ महारामायण। गुरु वशिष्ठले तिनै लोकका सर्वज्ञ, सर्वश्रेष्ठ, सर्वोत्तम गुरु वशिष्ठले सर्वोत्तम शिष्य श्रीरामज्यूलाई दिनुभएको शिष्य गुरु शिष्यको परम्परामा दिनुभएको, अर्थात् पिता दशरथले आफ्ना पुत्रहरूलाई राम लक्ष्मण आदिलाई गुरुकुलमा यथार्थ ज्ञान पाउनको लागि वशिष्ठ गुरु कहाँ पठाउनु भयो र गुरुले, सर्वोत्तम ज्ञानी गुरुले आफ्ना शिष्यलाई बताउनु भएको उपदेशहरूको सङ्ग्रह र पछि श्रीरामको राज्यकालमा त्यहाँ दैनिक सभा, ब्रह्मसभा हुने गर्थ्यो। त्यसमा आफ्ना भारदारहरूसहित, आफ्ना विशिष्ट कुटुम्बहरूसहित दैनिक ब्रह्मसभा, ब्रह्म यज्ञको रूपमा हुने गर्दथ्यो। त्यसमा चर्चा हुन्थ्यो वासिष्ठको उपदेशबाट, वशिष्ठ गुरुको उपदेशबाट। त्यसको सङ्कलन हो महारामायण, जो 32,000 श्लोकमा छ। यस विषयमा संस्कृतका सर्वज्ञ ज्ञाता विश्वगुरु क्षितिश गुरुबाट महारामायणको विषयमा विस्तृत रूपमा र संक्षिप्तमा पनि वर्णन भएको छ। आज पनि जो कोहीले इच्छा गरेमा ती वर्णनहरू उपलब्ध छ। जुन वशिष्ठ स्तरको, ज्ञान स्तरको, ब्रह्म स्तरको ज्ञान दिन सक्षम, ज्ञान पाइन सक्षम वर्णन छ, त्यसकै आधारमा म वर्णन गर्दछु। अब वासिष्ठ रामायणको सुरुवात हुन्छ सबैको यथार्थ स्वरूप प्रकाश रूपमा। प्रकाश, प्रकाश हो स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, जो सदा सबैको यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो र सुख स्वरूप हो, सधैँको अमर परिपूर्ण सुख स्वरूप। त्यो वस्तु हो प्रकाश स्वरूप, स्वयं प्रकाश स्वरूप। यसबाट शुभारम्भ हुन्छ। अब यसमा कसरी प्रकाश रूप आफू सबैको यथार्थ स्वरूप हो र कसरी यसबारे जान्न, अनुभव गर्न सकिन्छ भन्ने बारेमा यसको भूमिका त्यहाँ दिइएको छ। त्यो भूमिका के छ भने हरेक मान्छेले हरेक समय कामकाज र हरेक समय चिन्ता गरिरहेको हुँदैन। चिन्ता एकपछि अर्को एकपछि अर्को भए तापनि कामकाज काम क्रिया एकपछि अर्को अर्कोपछि अर्को लगातार भइराखे तापनि यस्तो हरेक मानिसको अवस्था भए तापनि दुई क्रियाको बिचमा खाली भएको हुन्छ, अर्थात् दुई कामकाजको बिचमा खाली भएको अवस्था पनि सबैको अनुभवको कुरा हो। अर्थात् दुई चिन्ताको बिचमा खाली अर्थात् चिन्ताको अभाव भएको पनि सबैको अनुभवको कुरा हो। चिन्ता जतिसुकै भए तापनि त्यो चिन्ता अभाव भएको बेला पनि हुन्छ। कामकाज जति गरे पनि त्यो कामकाज थोरै समयलाई किन नहोस् तर खाली भएको हुन्छ। जतिसुकै चिन्ता आए पनि थोरै समयका लागि किन नहोस् खाली समय हुन्छ। त्यो खाली समयलाई देखाइएको छ जहाँ चिन्ताको अभाव छ, भले एकैछिनको समय किन नहोस्। जहाँ कामकाज अभाव भएको बेला छ, जहाँ एकैछिन पनि किन नहोस्। यो सबैको अनुभवको कुरा हो, संसारका सबैको अनुभवको कुरा हो। अब यो खाली समयमा के को अनुभव हुन्छ भने केहीको अनुभव त हुन्छ, बिना अनुभव त त्यो त्यसै त जाँदैन। भले त्यहाँ चिन्ताको अभावमा चिन्ता छैन, काम क्रिया गरेको बेलामा काम क्रिया छैन, त्यो निश्चित हो, तर पनि केही त छ नि। त्यो हो प्रकाश, केवल प्रकाश, केवल स्वयं प्रकाश, केवल चेतन प्रकाश, केवल थाहा, केवल ज्ञान, केवल शुद्ध अनुभव, जहाँ आफ्नो बुद्धि निश्चिन्त भएर रहेको हुन्छ, भले एकैछिन किन नहोस्, भले एकैछिन किन नहोस्, चिन्ताको अभावमा अथवा कार्यको अभावमा त्यहाँ आफ्नो बुद्धि आफ्नो स्वरूपमा, आफूको स्वरूपमा, आफूको यथार्थ स्वरूपमा, त्यो हो प्रकाश स्वरूप, स्वयं प्रकाश स्वरूप, त्यो हो बुद्धि अन्तर्मुख भएको अवस्था, त्यो हो आफ्नो बुद्धि आफूमा केन्द्रित भएको अवस्था। यति बेला आफ्नो बुद्धिपूर्वक शान्त रूपमा, स्थिर रूपमा, अचल रूपमा सुख स्वरूपको अनुभव हुन्छ, भले एकैछिनको समय किन नहोस्। त्यति बेला आफ्नो बुद्धिपूर्वक जानी बुझिकन शान्त चित्तपूर्वक, शान्त आफ्नो स्थितिपूर्वक बुद्धिले आफूको सुख स्वरूपको अनुभव गरेकै हुन्छ, भले एकैछिनको समय किन नहोस्। यो संसारका सबैको हरेकको यो अनुभवको कुरा हो। त्यो अनुभव हो प्रकाश मात्रको, स्वयं प्रकाश मात्रको, चेतन प्रकाश मात्रको, अन्तर्मुखी स्थिर शुद्ध चित्तमा भएको आफ्नो निजी अनुभवको अनुभव। यो हो यो अनुभव हो परमार्थको अनुभव, परम सत्यको अनुभव, परम सत्यको अनुभव हो यो। यसरी संसारका सबैले जतिसुकै चिन्ता भए तापनि, जतिसुकै काममा व्यस्त भए तापनि बीच बीचमा छिनछिनमा त्यसको अभाव भएको हुन्छ। चिन्ता जतिसुकै गरे पनि त्यो चिन्ताको अभावको पनि बेला भएको हुन्छ, भले एकैछिन किन नहोस्, जतिसुकै काम गरे पनि एकैछिन किन नहोस्, त्यो कामको अभावको अनुभव आफूलाई सबैलाई हुन्छ। त्यही अनुभवलाई यहाँ सुरुवात गरिएको छ वासिष्ठ महारामायणमा। किनभने सबैको अमर अद्वितीय परिपूर्ण मुक्त मोक्ष स्वरूप जहाँ आनन्द आनन्द छ, त्यसको अनुभवलाई सुरुमा देखाइएको छ, जसलाई ब्रह्म भनिन्छ। सत्यम ज्ञानम आनन्दम ब्रह्म। संसारको सुरुमा, सृष्टिको सुरुमा सबैको अनुभवको भाषा हो संस्कृतमा। सत्यम ज्ञानम अनन्तम ब्रह्म, जो सत्य हो, जो ज्ञान चैतन्य हो, जो सधैँ सधैँ रहिरहने हो, जसलाई ब्रह्म भनिन्छ, जसलाई प्रकाश भनिन्छ, जसलाई स्वयं प्रकाश भनिन्छ, जसलाई चेतन भनिन्छ, जसलाई थाहा भनिन्छ, त्यो हो यथार्थ वस्तु। यसरी हरेक चिन्ता गरे तापनि चिन्ताको अभावमा, हरेक काम गरे पनि कर्मको अभावमा, जो एकैछिन किन नहोस् अनुभव संसारका सबैलाई स्वतः हुन्छ, यो अवश्य हुन्छ, यो अकाट्य कुरा हो। त्यो अनुभव हो स्वयं प्रकाशको अनुभव, परमार्थ सत्यको अनुभव। यस्तो अनुभव सबैलाई हुन्छ। त्यो हो केवल स्वयं प्रकाश, चैतन्य स्वरूप, ब्रह्म स्वरूप, ज्ञान स्वरूप, सदा सदा रहिरहने स्वरूप। यो जो अनुभव हो, तर अहिले अज्ञान वशात, किनकि यथार्थ यसको साक्षात्कार भइसकेको छैन, यथार्थ ज्ञानको साक्षात्कार भइसकेको छैन, त्यसैले यो अज्ञानभित्रको अनुभव हो। त्यसैले अज्ञानलाई नष्ट गरेर ज्ञानपूर्वक ब्रह्मरूपले स्थितिको लागि, अर्थात् यथार्थ स्वरूप जो शिव स्वरूप हो, चैतन्य स्वरूप हो, ब्रह्म स्वरूप हो, यसको वर्णनको लागि, यसको जान्नको लागि वर्णन भएको छ सारा वासिष्ठ शास्त्रमा। यहीबाट सुरुवात हुन्छ। कसरी सुरुवात भयो संसार, कसरी अगाडि बढ्यो, कसरी तीन विभागमा परिणत हुन गइयो तम र सत्वमा, कसरी मानिस भावमा परिणत हुन गइयो, कसरी दुःख जन्जालमा परिणत हुन सकियो र त्यसबाट फेरि फर्केर आफ्नो मूल स्वरूपमा कसरी आउन सकिन्छ, यो सारा वर्णन छ वासिष्ठ महारामायणमा। यो वर्णन, यो साप्ताहिक जो वर्णन छ अहिले ब्रह्मयज्ञको रूपमा जो हिजो शनिबारबाट सुरु भएको छ, आउने शुक्रबारसम्म साप्ताहिक चल्छ। अब पाँचौं दिनमा त्यो क्रम कसरी स्वयं प्रकाश परिपूर्ण स्वरूपबाट खस्दै खस्दै ब्रह्मा भएर पञ्चमहाभूत सृष्टि गरेर कसरी सरी संसारमा पुगियो, कसरी अल्झियो र फेरि कसरी निकास पाउन सकिन्छ, त्यो सबै वर्णन छ। त्यो आगामी पाँचौं दिनमा वर्णन गर्नेछु। हरिओम तत्सत।